2 3 4 5 6।
भाइरल हुने भयो नि त।
भाइरल भइहाल्छ नि। त्यो 12 वर्ष मेलामा चाहिँ यो कुण्डमा चाहिँ नुहाउने रहेछ होइन। टिकट दर चाहिँ यहाँ छ ल, मिलाएर ल 10 वर्ष माथि र 10 वर्ष मुनि हाम्रो टोलीको टिकट लियो। ल यहाँ चाहिँ बच्चाहरू पुरै खोलामा रमाइलो गर्दो रहेछन्। कडक भिडभाड रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ टक्क झरना जस्तो बनाइदिए है। यता टाँसेर त बन्द भइसक्यो, ढोका यसरी लाउनु नि, अहिले पो बन्द छ भन्ने बामनाहरू। आगमनको लागि धन्यवाद। हेलो हेलो, नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि आरामै छ अहिलेसम्मलाई है। ए मसँग यहाँ जुनियर केएसके छ है। त्यो के बोकेर छोरो भनिदेऊ त?
ड्रोन।
ड्रोन बोकेर, ड्रोन बोकेर हिँड्दै केटो कहाँ उडाउनु पाएला भनेर। अब यो गोदावरीको यस्तो ठाउँमा कहाँ ड्रोन उडाउनु पाइन्थ्यो होला र, रुखै रुख भएको ठाउँमा। त्यही पनि ट्राई गरौँ, हेरौँ के हुन्छ। मिलेसम्म त ड्रोन पनि उडाउँछु। अनि यो भिडियो चाहिँ बोटानिकल गार्डन जुन गोदावरीको चाहिँ एकदमै राम्रो घुम्ने ठाउँ हो। अनि सँगसँगै खै के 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 छ अरे, हामी चाहिँ गोदावरी आसपास सर घुम्छौँ। अनि त्यसपछि एउटा दुईवटा फोटो हान्छौँ, एउटा दुईवटा भिडियो सुट गर्छौँ, अनि युट्युबमा पोस्ट गर्छौँ। तपाईँले अहिले हेर्नु भएको चाहिँ युट्युबमा पोस्ट आएको भिडियो हो होइन, जे होस् त्यही आसपासको भिडियो हुन्छ। भिडियो हेर्नु होला अनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त हजुर। यो चाहिँ नौधारा भन्छ है, यो चाहिँ गोदावरीको नौधारा भन्छ। नौधारा चाहिँ अन्य कुन कुन बेलामा चाहिँ मेला पनि लाग्छ होइन। अब यतिखेरको समय भनेको त पुरै पिकनिकको सिजन हो, भिडभाड यताउति छ। अब यो नि पिकनिकको भिडभाड हो कि अरू केहीको भिडभाड हो थाहा छैन, तर पनि ठिकै छ। हामी पनि सर एक राउन्ड मारिदिउँ भनेर यहाँ छिरेछौँ है। नौधारा भने चाहिँ यही हो है, 1 2 3 4 5 6 7 8 9, ठ्याक्क नौधारा छ है। चर्च लाएर ए टोली लिएर घुम्न हिँडेको मान्छे कहिले कहाँ जाऊँ भन्छन्, कहिले कहाँ जाऊँ भन्छन्।
भरे फेरि भ्लगमा आइहाल्ला।
ए भ्लगमै आउने भिडियो त हो, अनि
भाइरल हुने भयो नि त।
भाइरल भइहाल्छ नि। तिमीहरू भाइरल हुने कुरो गर्छ अनि भाइरल हुन्न।
कस्तो राम्रो छ अहिले यो उसले गरेर
मुख चाहिँ नदेखाउनु भएन नि।
मुख नदेखाइदिनु हुन्थ्यो अरे। भिडियो मुख नदेखाएर के देखाउनु त अनि?
झन् राम्री राम्री मान्छेको के अरे अनुहार देखाइदियो भने पो भाइरल हुन्छ।
हो
छैन कि जाने ठाउँ दिदी बन्द छ क्या।
लु खतरा टिकटक बन्द रहेछ यहाँ चाहिँ भाइहरूको। भित्रभित्र जङ्गल त म यो बाटो अहिलेसम्म हिँडेको थिइनँ है, तर खतरा बाटो रहेछ। बाटो पुरै दामी टाइपको है, जङ्गलै जङ्गल। यहाँबाट अब सिधै उता बोटानिकल गार्डन निक्लिन्छ अरे चाहिँ सुनेको। अब हेरौँ निक्लिन्छ निक्लिन चाहिँ थाहा छैन, तर निक्ल्यो भने राम्रो हो। निक्ल्यो भने चाहिँ हामीले अलिकति दुःख पाएको अवस्था। हाम्रो टोलीहरू ऊ उहाँ अगाडि पुगिसके मुटुङ मुटुङ लाएर।
12 वर्ष सिंहस्थ मेला, गङ्गा गोदावरी सिद्धेश्वर महादेव मन्दिर 50 मिटर अगाडि रहेछ। हामी चाहिँ अब सुरुमा यतातिर लाग्छौँ अनि गङ्गा गोदावरी कुण्ड सिद्धेश्वर महादेव स्थान यताबाट जाने रहेछ है। त्यहाँ अगाडि हो कि जस्तो लाग्यो। पहिला यता जान्छौँ अनि त्यसपछि यहाँबाट चाहिँ के अरे बोटानिकल गार्डन त्यतातिर लाग्छौँ है। लु गोदावरीको 12 वर्षे मेला लाग्ने ठाउँ चाहिँ यही हो रे है। विस्तृत जानकारी अनुसार मैले बुझे अनुसार र सुने अनुसार कताबाट, यताबाट हो, यताबाट यस्तो घुम्ने हो रे कुण्ड रहेछ नि त। 12 वर्षे मेलामा चाहिँ यो कुण्डमा चाहिँ नुहाउने रहेछ होइन। यो भित्रपट्टि साइडमा, योभन्दा यो मन्दिरको भित्रपट्टि साइडमा जहाँ फोटो भिडियो गर्न पाइन्न त्यहाँ चाहिँ त्यसपछि त्यहाँबाट चाहिँ बाहिर आएको पानी चाहिँ यहाँ आउँछ होइन। अनि 12 वर्षे मेला लाग्ने भन्ने ठाउँ चाहिँ यही हो रे। यहाँ चाहिँ 12 वर्षे मेलामा चाहिँ यहाँ नुहाउने, कुण्डमा स्नान गर्ने, कुनै के के गर्ने के के गर्ने सबै हुन्छ अरे होइन। हामी पनि यो आएको बेलामा यो दर्शन गरिदिउँ न त भनेर एकलट यता छिरेको है। लु राष्ट्रिय वनस्पति उद्यान, national botanical garden, Godavari, Lalitpur, Nepal, 100 metre अगाडि यहाँबाट है। अझै 100 मिटर बाँकी रहेछ। हामी यहाँ हिँडेछ लहर लहर गरेर। राष्ट्रिय वनस्पति उद्यान, नेसनल बोटानिकल गार्डन है। ल हामी चाहिँ ट्याक्क नेसनल बोटानिकल गार्डन यहाँ आयो। अब टिकट घर ऊ त्यहाँ अगाडि छ, बाइक पार्किङ, बाइकको पुरै लाइनै लाइन छ है। यता टिकट घर ऊ यता अगाडि रहेछ।
किनमेलै भएन।
हामी पनि टिकट त लिन पर्ला, त्यतिकै त जान पाइँदैन होला। Below 10 years 20, above 10 years 50। ल टिकट दर चाहिँ यहाँ छ ल, मिलाएर हेर्नु होला ल। ल 10 वर्ष माथि र 10 वर्ष मुनि हाम्रो टोलीको टिकट लियो है त। राष्ट्रिय वनस्पति उद्यान गेट चाहिँ यही हो है। तर हामी चाहिँ अर्को साइडबाट छिर्छौँ, ट्याक्क यता देखाएर चाहिँ। बच्चा 2 ठुलो 4, 1 2 3 4। टिकट नफाल्ने ल, धन्यवाद।
के हुन्छ त अनि? मान्छे भित्र छिरेको थिएन होला, तपाईँ चाहिँ भित्र भर्खर काट्यो होला टिकट हो।
हो सही हो सही हो, के कुरो मिलेन। अब यहाँबाट सट्टै एजेन्ट निक्लिनु पर्छ। ले यता लाग्ने हो अब गुटुङडुङ। जैविक विविधता शैक्षिक उद्यान है यो चाहिँ। इन्ट्री फेज भन्छ यसलाई। इन्ट्री गरिसकेपछि चाहिँ यस्तो मजाको दामी देखिन्छ। यहाँ फोटो खिच्ने भिडियो खिच्ने मान्छे अलिक भिडभाडै छन्, के गर्ने अब त्यो पनि गर्नै पर्यो, गाह्रो छ। बच्चाहरू पुरै खोलामा रमाइलो गर्दो रहेछन्। यो सिजन चाहिँ अलि ड्राई पिकनिक नै सिजन भएको भएर चाहिँ मान्छेहरू प्राय ड्राई पिकनिकलाई नै आउँछन्। यसरी टक्क टक्क समूह समूहमा ग्रुप वाइज ग्रुप वाइज टक्क आउँछन्। यतातिर पनि छ, यतातिर पनि छ, यतातिर पनि छ। हामी चाहिँ त्यही रमाइलो हेर्दै अगाडि बढिरहेछौँ है। यो एरियामा चाहिँ पानी प्रशस्त हुने भएको भएर जताततै तलाउ तलाउ जस्तो देखिने टाइपको है। हेर्नुहोस्, मेसोजोइक एभिन्यू भन्ने चाहिँ यो रहेछ। ल हेर्नुहोस् है, ड्राई पिकनिक यतातिर पनि छ, यतातिर पनि छ, यतातिर पनि छ। यता मान्छेको भिडभाड कम त छैन। अब यो घामको लाइट परेर चाहिँ त्यति राम्रो नदेखेको हुनसक्छ, तर कडक छ, कडक। आमामा यत्र धेरै मान्छे हुन्छन्। अब क्यामेराले चाहिँ खासै देखाउन सकिनँ त्यति राम्रो भ्यूहरू होइन। अब मैले खिच्न नजाने हुन पनि सक्छ, तर पनि जस्तो यो एरियामा छिरिसकेपछि नेचुरली भ्यू जुन छ त्यो भ्यू चाहिँ एकदम दामी छ। कुन कुन कता कता भनेर चाहिँ यो एरियामा देखाएर छ। हामी जति अगाडि बढ्दैछौँ त्यति अगाडि त्यही अनुसार भिडियो देखाउँदैछु मैले चाहिँ है।
यहाँ चाहिँ खानेपानीको व्यवस्थापनहरू यहाँ गर्दो रहेछ, प्योर खानेपानी। यो नर्मल्ली हिँड्ने बाटो भइहाल्यो। ठाउँ ठाउँमा पिकनिकहरू, ड्राई पिकनिक गर्ने चाहिँ टन्नै रहेछ आज। खास आज शनिबारको दिन भएर नि होला, हुन त शनिबारको दिन हो, त्यही भएर ठाउँ ठाउँमा चाहिँ खतरा पिकनिक गर्ने, ड्राई पिकनिक गर्नेहरू चाहिँ टन्नै हुनुहुँदो रहेछ। तर यहाँ म पनि घुमेको छैन क्या राम्रोसँग। यो के हो थाहा छैन, कडक भिडभाड रहेछ यहाँ चाहिँ। यो बिल्डिङभित्र गएर अनुसन्धान गरौँला भनेको त यो बिल्डिङै पुरै बन्द रहेछ यार। ल हेर्नुहोस् है। अब अरू दायाँ बायाँको दृश्य भनेको त ती ग्रुप ग्रुप वाइजमा टक्क टक्क फ्यामिली पिकनिक, सानो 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 ड्राई पिकनिक सबतिर छ। त्यो फेरि ग्राउन्ड पनि राम्रो राम्रो ग्राउन्ड रहेछ। राम्रो ग्राउन्ड भइसकेपछि दामी देखेको रहेछ, घाम पनि आउँदो रहेछ है, त्यही भएको भएर होला। मैले बन्द रहेछ भनेर भनेको होइन रहेछ है, खुल्लै रहेछ है। यहाँ चाहिँ अब विभिन्न प्रजातिका वनस्पतिहरू, मैले चिने अनुसार केराको बोट चिने एउटा, अर्को यो लिचीको बोट हो कि जस्तो पनि छ, के हो कसो थाहा छैन। अर्को बयरको बोट हो कि जस्तो पनि छ, अर्को खै के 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 हो चिन्दै नचिनेको, तर जे होस् यो चाहिँ यस्तो माथि पुरै व्यवस्थित गरेर चाहिँ ट्याक्क मिलाएर। कुन चाहिँ श्रीखण्ड? ए श्रीखण्डको बोट रे यस्तो हुन्छ अरे। ल
श्रीखण्ड यो कहाँ होला?
यो अम्बाको हो कि? अम्बाको, यो अम्बाको, उता केरा रहेछ फेरि विभिन्न प्रजातिका यस्तो रहेछ है यस्तो। ल यो भित्र चाहिँ
यताबाट यता हुन्छ, यता घाम पर्छ नि त।
हामी चाहिँ अहिले अर्को ठाउँतिर है, यहाँ चाहिँ टक्क झरना जस्तो बनाइदिएको टक्क खोला आएर होइन सर्र लाएर अब हामी छिर्ने भनेको यो एरियातिर छिर्छौँ, एक लट सर्र लाएर सर्र घुम्छौँ। टिकट देखाउनु होला। अब यो भनेको अर्को एरिया हो। यहाँ चाहिँ जैविक विविधता समथिङ के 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 भन्छ होइन, त्यस्तै त्यस्तै के के वालाहरू चाहिँ छ क्यारे है। ओहो मेरो क्यामेरामा त एन्टी लाइट पऱ्यो नि त। ओहो यहाँभित्र छिर्ने मान्छे त भिडभाड टन्नै रहेछ नि त। ले हेर्नुहोस् है, अब के भन्ने, धेरै भन्नु पनि मन लाग्दैन, नभन्नु पनि भएन। ए फोटो खिच्ने कि नखिच्ने, घुम्ने कि नघुम्ने भनेर पुरै गर्न गाह्रो छ। केली वाइल्ड क्याबेज, क्याबेज होइन काउली नै भन्छ होइन र भने यस्तो दामी फुल रहेछ हेर्नु है। केली रे यो ठाउँ, ए यो यसको नाम चाहिँ केली रे, केली। यो चाहिँ अर्किड हाउस रहेछ है। यहाँ चाहिँ भित्र त तर छिर्न मिल्दैन जस्तो यहाँ है। तार जाल बाली जाली साली लगाएर चाहिँ मिल्दो रहन्छ, भित्र बन्द रहेछ। तर ल मैले देखाइदिएँ यहीँबाटै। यसरी दामी तरिकाले बनाएको छ है। अर्नामेन्टल फ्लावर कि के पो भनेर भनेको थियो। यो चाहिँ इन्डोर प्लान्टहरू भन्छ क्यारे यसलाई, घरभित्र राख्नलाई सजाउनलाई ट्याक्क लाएर। तर त्यति राम्रो देख्ने होला त देखिनँ मैले, थिएन चाहिँ।
गोदावरी भनेको अर्थ यहाँको अनेकौँ।
क्याक्टस कक्ष। ल यो त पुरै बन्द रहेछ गाइज, हेर्नुहोस् त। यहीँ बाहिरबाट मात्र हेर्ने मात्र रहेछ, सिसाबाट देखिन्छ अलिअलि देखिँदो रहेछ, नत्र चाहिँ यो चाहिँ बन्द छ रहेछ, बन्द छ है। यता टाँसेर त बन्द भइसक्यो, ढोका यसरी लाउनु नि, अलिक बन्द छ भन्ने दामनाहरू ढोका खुल्ला गर नि बन्द छ भने त्यसरी हुन्छ होइन। हाम्रो गिरे हुन्छ रिसेर रहेछ।
के रिसा छ?
ए रिसे। यो चाहिँ के हो यो? यो अङ्ग्रेजी बुझ्दिनँ म, के हो पढ्ने मैले बुझिनँ यार। प्रवेश निषेध रहेछ। यहीँबाट देखाइदिएँ मैले। ल ल यो चाहिँ बोन्साई हाउस रे, बोन्साई हाउस, बोन्साई के छ अरे? बोन्साईमा के देखियो म्याडम भन्नुहोस् त ल, के छ एक्स्ट्रा?
कागजको फुल रे, कागजको फुल रे।
त्यस्ता के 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 यस्ता मैले बोन्साई सोन्साई के बुझ्दिनँ मैले त है। यता छिरमा यता के रहेछ है यही बेला बिरुवा प्रजनन गृह। ए बिरुवा चाहिँ यहाँबाट चाहिँ टक्क लाएर बिरुवाहरूको चाहिँ उत्पादन गरिँदैछ, नयाँ बिरुवा। अनि त्यसपछि यो चाहिँ लगेर अन्त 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 सार्ने रहेछ। त्यसरी बुझ्नु पऱ्यो, मैले त्यसरी बुझेँ। अब फेरि यतै छिरौँ न होइन, के जान्छ र मेरो सर घुम्ने हिँड्ने त हो। पेन्जी भन्ने फुल रहेछ है, यो पेन्जी रे। अर्को यो असर्फी फुल चाहिँ यस्तो रहेछ, म भित्र नछिरेको कुरो छिरिनँ है। अनि पिटुनिया भन्ने चाहिँ यस्तो रहेछ होइन। अनि यो के फुल हो थाहा छैन। अनि यो फुल चाहिँ के हो मलाई पनि थाहा छैन, यहाँ नाम पनि लेखेर रहन्छ, त्यो पनि मैले बुझिनँ। यसको नाम रहेछ एउटा पप्पी, पप्पी भन्ने यता रहेछ। ए यता नि रहेछ फुल त। ल त दामी दामी रहेछ फुलहरू त, राम्रो राम्रो रहेछ। अनि यो हिँड्ने ठाउँहरूमा पनि बाटो राम्रो रहेछ।
ल ल ल यहाँ ल फोटो खिच्नु।
यो फुलहरू चाहिँ सानो सानो बकेट बकेट जस्तो बनाएर चाहिँ कस्तो मिलाएर राखेको रहेछ क्या। यहाँदेखि पल्लो छेउसम्म फोटो सेसन गर्ने एरिया पनि रहेछ है। यो चाहिँ पुरै फोटो सेसन गर्नलाई भिडभाड हुँदो रहेछ। हेर्नुहोस् नपत्याए, मैले भने पत्याउनु भएन होला। बेलुकी बेलुकीसम्म भए पनि भिडभाडको कमी चाहिँ भएको छैन है। कता हो हामी यता जाने, यता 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 जाने, यता जाने रे। ल अब चाहिँ हामी लगभग लगभग गुटुङटुङ गुटुङटुङ बाहिर निक्लेको अवस्था। सूर्यभक्ति फुल रे। ल केली रे है यो केली, केली भनेको काउली जस्तो जस्तै हुँदो रहेछ, त्यही भएर केली भने होला हुन चाहिँ है। लु अब चाहिँ बेलुकाको 4 बज्यो। 4 बजेपछि चाहिँ यहाँबाट उर्दी जारी हुँदो रहेछ। 4 बजेपछि चाहिँ उद्यान बन्द हुन्छ, त्यही भएर तपाईँहरू चाहिँ बाहिर निक्लिनु होला भनेर चाहिँ उर्दी जारी हुँदो रहेछ। हामी पनि उर्दी जारी भएसँगै लगभग लगभग घुमेर चाहिँ सकाइयो। तर पनि खै अझै कति घुम्ने ठाउँ टन्नै रहेछ क्या एरियामा, भने जति घुम्न पाएन, जति घुम्यो जति हेऱ्यो जति देखाइयो त्यही मात्र हो। त्योभन्दा बाहेक त अब उही कुनै के भने जस्तो भयो। ए मान्छे फर्किने मान्छेहरू टनाटन छन्। अब यी चाहिँ सबै घुमेर हेरेर घुमेर फर्केका मान्छेहरू हुन् है। आगमनको लागि धन्यवाद है त। ल हजुर, हामी चाहिँ अब बोटानिकल गार्डन सर घुमेर निक्लेको अवस्था। घुम्ने ठाउँ एकदमै धेरै छ, सोचेभन्दा धेरै रहेछ। म पनि खासै त्यस्तो हिँडेको थिइनँ पहिला पहिला, त्यही भएको भएर मैले खासै याद गरेको थिइनँ है। अनि अब छिरिहाल्यो, तर सर्ट टाइममा चाहिँ एकदमै धेरै घुम्नुपर्ने भएको भएर चाहिँ सर्र सर्र घुम्यो। अब यो भिडियो यहीँसम्मको लागि, यतिखेरसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। अर्को नयाँ भिडियो कहाँको के कसो भन्ने थाहा हुँदैन। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद। लु लास्टमा चाहिँ यतै घोडाको पनि व्यवस्थापन रहेछ है। घोडासोडा हर्स होटल गोदावरी, ए हर्स राइडिङ भने होइन रहेछ, हर्स राइडिङ चाहिँ यता हुन्छ। ए मान्छे गाडी साडी यता यता हुन्छ। मान्छे लोकल गाडी चाहिँ बस पार्कमा पर छ, परबाट मात्रै हुन्छ। अब हिँड्ने मान्छेहरू भने यहीँबाट हिँड्छन्, कतिको प्राइभेट गाडीहरू यहीँ आउँछन्। लु हजुर, अब हाम्रो भेट अर्को भिडियोमा है त। नमस्कार हजुर, नमस्कार, धन्यवाद फेरि पनि।